हजुरकै रिसर्चमा पनि त्यही रेमिटेन्सले चाहिँ उसको उपभोगको र हेल्थ र एजुकेसनमा बढी भएको भन्ने चाहिँ अलिकति यसको यो रिसर्चको विषयमा अलिकति भनिदिनु।
हजुर, मैले नेपाली अर्थतन्त्रको पाँचवटा समस्या भनेको थिएँ, तिनवटा भन्दै थिएँ होइन, चौथोतिर आइपुग्छु म अहिले।
हो।
अब हाम्रो चाहिँ नि के छ भने रेमिट्यान्सले पनि ब्याङ्किङ क्षेत्रको तरलता बढाएको छ होइन। हाम्रो आफ्नो आम्दानीले भन्दा पनि, हाम्रो घरेलु आम्दानीले भन्दा पनि बाहिरबाट आएको आम्दानीले ब्याङ्किङ क्षेत्रको तरलता बढाएको छ। अब त्यस्तो तरलताको व्यवस्थापन कसरी गर्ने, लगानी कहाँ गर्ने भने लगानीको वातावरण चाहिँ नि हामी कहाँ त्यति उज्जवल बनेर आएको छैन होइन। हामीले चाहिँ नि उत्पादनशील क्षेत्रहरूको पहिचान गरेर आर्थिक वृद्धि दरलाई उकास्नको लागि, यो कमजोर आर्थिक वृद्धि दरलाई उकास्नको लागि लगानीको वातावरण र निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने भन्ने सन्दर्भमा कमजोरी छ हामीकोमा होइन। यस हिसाबले गर्दाखेरि रेमिट्यान्सको सन्दर्भ यहीँनिर जोडिएर आउँछ होइन। रेमिट्यान्सले हाम्रो शिक्षा स्वास्थ्यमा पहुँचहरू बढेको छ, घर परिवारको खर्च गर्ने क्षमता बढेको छ होइन, चेतना बढेको छ, अनि मान्छेको प्रति व्यक्ति आम्दानी बढेको छ, अनि सरदर आयु बढेको छ, बच्चाहरूको एजुकेसन बढेको छ, स्वास्थ्यमा पहुँच बढेको छ होइन।
आम्दानी पनि बढेको छ।
सबै कुरो सुधार भएको छ यी सामाजिक पक्षहरू होइन। तर हामीले लगानी मैत्री वातावरण बनाएर त्यो विप्रेषणलाई लगानीमा परिवर्तन गरेर हामीले उत्पादन बढाउन सक्ने र हाम्रो आफ्नो घरेलु अर्थतन्त्रलाई चाहिँ नि स्वाधीन र समुन्नत बनाउन सक्ने सन्दर्भमा चाहिँ नि हामीमा कमजोरी छ होइन। त्यो हामीले गर्न सकेका छैनौँ। त्यस हिसाबले गर्दाखेरि शिक्षा, स्वास्थ्य, आवास, चेतना, पोषण बढ्नु भनेका सकारात्मक पक्ष हुन् होइन। रेमिट्यान्सले त्यो राम्ररी गरेको छ। तर लगानी गर्न सक्ने, लगानीको लागि पर्याप्त उपयुक्त वातावरणको सिर्जना गर्न नसकेको कारणले गर्दाखेरि त्यसपछि बचत हुन गएको जुन हाम्रो साधन र स्रोत थियो त्यो कहाँ खर्च भएको छ भन्दा घर जग्गामा गएको छ। सहरी क्षेत्रमा गएर घर जग्गाको चाहिँ नि मूल्य अप्रत्याशित रूपले बढेको छ होइन।
घर किन्ने।
हाम्रा नेपालका प्रमुख सहरहरूमा हेर्ने भने यहाँको जग्गा, घर जग्गाको भाउ अमेरिकाको भन्दा बढी छ होइन। त्यस हिसाबले गर्दाखेरि हामीले लगानीलाई सही क्षेत्रमा गएर उत्पादनशील क्षेत्रमा पुर्याउन सकेनौँ होइन। विप्रेषणको कारणले हाम्रो उपभोग बढ्यो होइन, विप्रेषणले उपभोग बढायो। ती उपभोग चाहिँ हाम्रो आन्तरिक उत्पादनले भन्दा पनि बाह्य उत्पादनले भरि हाम्रो बजार फेरि ती उपभोगका वस्तुहरू हामीले उत्पादन गर्न सकेका छैनौँ। हाम्रो आम्दानी पनि बाहिरबाट आएको छ, सामान पनि बाहिरबाट आएको छ है।
हामी जस्ता त्यस्तै भयो।
हामी यहाँ बसेर उपभोग मात्रै गरिरहेका छौँ, त्यो स्थिति हो अहिलेको होइन। त्यस हिसाबले गर्दाखेरि हामीले हाम्रो आम्दानीलाई कसरी हाम्रो आफ्नै उत्पादनशील क्षेत्रमा लगानी गरेर उत्पादकत्व बढाएर हाम्रो आन्तरिक बजारलाई त्यसलाई चाहिँ नि पूर्ति गरेर, त्यसको माग पूर्ति गरेर अनि हामी चाहिँ नि विश्व बजारमा पुग्न सक्ने किसिमको खाका बाटो डिस्कोर्स बनाउनु पर्नेमा ती सबै पक्ष कमजोर भइरहेका छन् होइन।
त्यो रिसर्चले चाहिँ केही फाइन्डिङ गरेको थियो तपाईँले, त्यो remittance tends to spend consumption and health education?
हो, त्यसमा चाहिँ नि हामीले के देखायौँ भने अब रेमिट्यान्स प्राप्त गर्ने र प्राप्त नगर्ने घर परिवारको बिचको चाहिँ नि एउटा कम्पेरेटिभ स्टडी हामीले गरेको हो होइन। त्यसमा अरू सामाजिक पक्षहरू उस्तै उस्तै छन्, रेमिट्यान्स प्राप्त गर्ने र नगर्ने घर परिवारको बिचमा होइन। र त्यस अवस्थामा रेमिट्यान्सले मात्रै लिएर आएको परिवर्तन कति हो भनेर बुझ्न सजिलो हुने भयो। अरू पक्ष यथावत छन् भने होइन, रेमिट्यान्सको असर हामीले चाहिँ नि बुझ्नलाई सजिलो भयो। त्यस सन्दर्भमा हेर्दाखेरि शिक्षा, स्वास्थ्यमा, पोषणमा रेमिट्यान्स प्राप्त गर्ने घर परिवारको स्थिति चाहिँ नि राम्रो देखिन्छ, त्यो स्वाभाविक रूपले देखिन्छ होइन, त्यही नै देखियो।
राम्रो देखियो।
तर त्यसभन्दा पछाडिको बचतलाई परिचालन गर्ने सन्दर्भमा रेमिट्यान्स प्राप्त गर्ने घर परिवारसँग पनि प्रष्ट जवाफ र स्किमहरू चाहिँ नभएको स्थिति चाहिँ देखिन्थ्यो।
भनेपछि दाताले सहयोग गरे जस्तै हुने भयो, रेमिटेन्स आइन्जेल चाहिँ राम्रो हुने भयो, रेमिटेन्स आउन छोडेपछि हामी जस्ता त्यस्तै हुने भयो।
हजुर, हो हो हो।
यसले चाहिँ के इफेक्ट पार्ला?
अहिलेसम्म यसले असर के पार्छ भने अहिलेसम्मको सन्दर्भमा त जो परिवारको सदस्य बाहिर गएर काम गरेर रेमिटेन्स पठाएको छ उसको चाहिँ नि परिवार यहीँ छ, केटाकेटी यहीँ छन् होइन। केटाकेटी यहीँ भएपछि शिक्षा स्वास्थ्यको लागि चाहिँ नि खर्च चाहियो, घरमा खर्च पठाउने भयो। अब 10, 15, 20, 25 वर्षपछि त यी बच्चा बच्ची त एडल्ट हुन्छन्, यिनीहरू पढ्नको लागि विदेशी जान्छन् होइन।
जान्छन्।
अब अघिल्लो जेनेरेसन पनि बाहिरै छ अनि पछिल्लो जेनेरेसन पनि बाहिरै छ। उसले घरमा पैसा पठाउनु पर्ने अवस्था आउँदैन त्यसपछि होइन।
आउँदैन।
त्यसपछि उसले बाहिरै लगानी गर्न थाल्छ, त्यसको बिस्तारैसँग झल्को आउन थालिसकेको छ अहिले होइन। अब विदेशमा कममा बचत भएको आम्दानी विदेशमा लगानी गर्ने प्रवृत्ति जब सुरु हुन्छ अनि त्यसपछि हाम्रो यो भुक्तानी सन्तुलनका समस्याहरू पनि बिस्तारै देखा पर्न थाल्छन्। अहिलेसम्म त हाम्रो घरायसी आवश्यकताले गर्दाखेरि आइरहेको छ रेमिट्यान्स होइन। यो स्थिति सबै चाहिँ नि अब +2 सकेपछि जब बाहिर जाने किसिमको प्रवृत्ति सुरु हुन्छ, त्यो शिक्षाको लागि हुने खर्च पनि विदेशबाट विदेशै जाने सम्भावना बढी हुन्छ र विदेशमा यो शिक्षित भएपछि विदेशमै काम गर्ने सम्भावना बढ्छ र उनीहरूको बसोबास नै बाहिर भएपछि यहाँ किन पैसा पठाउने होइन, छैन भन्ने किसिमको अवस्था आउन सक्छ।
हो, कामै छैन नि।
अहिले घर व्यवसायहरू, जग्गा जमिनहरूको बिक्री वितरणहरू पनि धेरै कम भएर गएको चाहिँ कारण यही पनि हो।
अलिक सुस्त मजाले
तत्कालको लागि त रेमिट्यान्स आयो, यसले धेरै हाम्रो चाहिँ नि सामाजिक सूचकहरू चाहिँ नि सुधारोन्मुख बनायो होइन, त्यसका राम्रा ब्यालेन्स पेमेन्ट पनि फेभरेबल बनायो।
ब्यालेन्स अफ पेमेन्ट पनि मिलायो।
तर यसले दीर्घकालीन रूपबाट यही प्रवृत्ति कन्टिन्यू भइराख्यो भने यसले हाम्रो हित चाहिँ गर्दैन।
यो विषयमा चाहिँ कहीँ यसलाई के गर्ने, यस्तो समस्या आयो भने भन्ने विषयमा कहीँ कतै केही काम भएको छ अथवा हजुरहरूले चाहिँ यसलाई चाहिँ यसरी कन्ट्रोल गर्न सकिन्छ यस्तो अवस्था आयो भने भन्ने केही अध्ययन अनुसन्धान अथवा सरकारबाट केही पहलहरू भएको त्यो थाहा पाउनुहुन्छ के छ त्यो?
अब यो राष्ट्रिय समस्या हो। व्यक्तिले सोच्ने त आफ्नो पारिवारिक पृष्ठभूमिबाट सोध्छ होइन, मेरो केटाकेटी कहाँ पढेका छन्, उनीहरूको क्वालिटी एजुकेसन होइन, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने, उनीहरूले काम कहाँ पाउँछन्, आम्दानी कति बढी हुन्छ भन्ने रूपबाट सोच्ने हो होइन, स्वाभाविक छ त्यो।
सोध्छ, त्यो त्यही नै हो, सोध्ने नै हो।
यो समस्यालाई बढी चाहिँ नि संवेदनशील भएर सोच्ने चाहिँ सरकारले हो होइन, सोच्नुपर्ने। सरकारको चेतना त छ, नभएको होइन। विदेशमा गएका युवाहरूको सिप, जाँगर र उनीहरूको चाहिँ नि बचतलाई कसरी परिचालन गर्ने होइन भन्ने सन्दर्भमा सरकारले नै एक किसिमको ठोस कार्यक्रम चाहिँ लिएर आउनुपर्छ। अब सरकारले चाहिँ नि विदेशबाट आउनेहरूको लागि धेरै किसिमका चाहिँ इक्विटी फन्डहरू चाहिँ क्रिएट गरेको छ, धेरै किसिमका बोन्ड पेपरहरू निष्कासन गरेको छ, विदेशमा बस्नेलाई दोहोरो नागरिकता दिन सक्ने भन्ने किसिमको स्किमहरू पनि लिएर आएको छ। त्यसपछि चाहिँ सरकारले बाहिरबाट आएर काम गर्ने या लगानी गर्नेको लागि चाहिँ नि कति किसिमका सहुलियतहरू पनि प्रदान गरेको छ होइन।
दिने।
तर चाहिँ नि सरकारले आफ्नो ढङ्गले गर्नुभन्दा पनि विदेशमा काम गर्ने कामदारहरूले कस्तो किसिमको सपोर्ट खोजेका छन् होइन, उनीहरूको भर्सनमा टेकेर चाहिँ नि काम गर्न थाल्यो भने त्यो बढी सान्दर्भिक हुन्छ।
ओके, उनीहरूलाई सोध्न पऱ्यो, बटम टु टप जान पऱ्यो।
हजुर
ओके, त्यही अघि सरले भन्नुभएको थियो त्यो एक्सचेन्ज रेट डिभ्यालुएसनको पनि त्यो अलिकति मलाई बुझाइदिनु त, त्यसले चाहिँ के फरक पार्छ एक्सपोर्ट इम्पोर्टमा चाहिँ?
हजुर हो।
त्यसले पारे घाटा भयो
त्यसले फरक के पार्छ भने हामीसँग अहिले पनि आफ्नो सोभरेन एक्सचेन्ज रेट सिस्टम छैन होइन। 2012 सालमा राष्ट्र ब्याङ्क स्थापना भयो, नेपाली मुद्राको पनि निष्कासन भयो, हुन थाल्यो होइन।
भयो।
त्यसपछि सरकारले बिस्तारैसँग चाहिँ नि डुअल करेन्सी सिस्टमलाई हटाएर नेपाली मुद्रा मात्रै सञ्चालनमा आउने किसिमको व्यवस्था गर्यो। भारतसँगको हाम्रो व्यापार निर्यातमा झन्डै 80% जति र आयातमा चाहिँ नि 2/3 भन्दा बढी होइन, हाम्रो चाहिँ भारतसँग मात्रै हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि भारतीय रुपियाँसँग हाम्रो नेपाली रुपियाँको विनिमय दरलाई स्थिर राख्नुपर्छ। अत्यन्त ठुलो डिपेन्डेन्सी इन्डियासँग छ होइन। त्यस हिसाबले गर्दाखेरि हाम्रो करेन्सी मार्केट धेरै फ्लक्चुएट नहोस्, उतार चढाव धेरै नहोस् भन्ने हिसाबले सरकारले धेरै पहिलेदेखि स्थापना कालदेखि नै भारतीय मुद्रासँग स्थिर विनिमय दर प्रणाली लागू गर्ने नीति लियो र त्यसपछि भारतीय मुद्राको अरू मुद्राहरूसँगको एक्सचेन्ज रेटको आधारमा हाम्रो मुद्राको एक्सचेन्ज रेट तोक्ने उनीहरूसँग। आज भारत र अमेरिकन डलरको एक्सचेन्ज रेट कति छ त्यो हेरेर भारतसँग हाम्रो 160 छ भने उसँग कति हुनुपर्छ होइन, त्यसरी हामीले उतापट्टिको एक्सचेन्ज रेट चाहिँ निर्धारण गर्छौँ। यसले गर्दा हामीहरू कहिले पनि हाम्रो आफ्नो सोभरेन एक्सचेन्ज रेट सिस्टममा जानै सकेका छैनौँ।
छैन, सक्दैनौँ पनि कि के हो यो, काम नभएको कि के भएको?
यति लामो चाहिँ सुरुमा एकैचोटि सक्दैनौँ, तर हामीले प्रयास चाहिँ गर्नुपर्ने हो। जस्तो एक्सचेन्ज रेट चाहिँ 160 अहिले भनिएको छ भने बजारमा मानौँ 155देखि 165सम्म कायम रहन सक्छ, भइराखेको पनि हुन्छ होइन।
कारोबार भइरहेको पनि हुन्छ त, उतातिर जाँदाखेरि बोर्डरतिर पनि भइरहेको
बोर्डर एरियातिर 160मै फिक्स चाहिँ हुँदैन, अलि तलमाथि भइरहेको हुन्छ।
हुँदैन, भइरहेको हुन्छ।
त्यो तलमाथि भइरहेको कुरोलाई चाहिँ नि अलिकति रियलाइज गर्नुपर्छ, अलिकति खुकुलो बनाउने, बजारलाई बुझ्ने हिसाबले 55देखि 65 भनौँ नि एकछिनको लागि यो रेन्जमा चाहिँ फ्लक्चुएट हुन्छ है भारतीय परिस्थिति मार्केट हेरेर होइन भनेर छोडियो भने बिस्तारैसँग चाहिँ नि अब अरू अरूसँगको एक्सचेन्ज रेट पनि हामीले त्यो अनुसार एडजस्ट गर्न सक्ने क्यापासिटी बिस्तारै बढ्दै जान्छ।
बजारलाई पनि बुझ्न पर्यो।
भारतीयसँग नै, भारतीय मुद्रासँगै हाम्रो मुद्राको विनिमय दरलाई अलिकति खुकुलो नबनाइकन अरूसँगको एक्सचेन्ज रेट खुकुलो बनाउन सकिँदैन। यो डिपेन्डेन्सी त बुझ्नुपर्छ हामीले पनि होइन, तर त्यो डिपेन्डेन्सीलाई रिजिड बनाउनु पनि हुँदैन। डिभ्यालुएसन कतिपयको भनाइ के छ भने हामीले डिभ्यालुएसन गर्नु पनि बेला भइसक्यो नेपाली मुद्राको।
भन्छन् कतिपयले।
160 भनेको कुरो धेरै वर्ष पहिला झन्डै 20 वर्ष अगाडि चाहिँ तय भएको हो। अब यसलाई चाहिँ नि बिस्तारै चाहिँ नि अब 170तिर लानुपर्छ कि भन्ने जस्तो कुराहरू बजारमा आइरहेका छन्। तर एकपछि अर्को, अर्कोपछि अर्को त्यो यो फिक्स एक्सचेन्ज रेटलाई कहाँनिर लगाइराख्ने भन्ने मात्रै कुरो भयो होइन। हाम्रो एउटा चाहिँ नि सार्वभौम किसिमको विनिमय प्रणाली बनाउने किसिमको कुरो त भएन यो त होइन। त्यस हिसाबले गर्दाखेरि हामीले जब व्यापार विविधीकरण गर्न सक्दैनौँ, भारतसँगको डिपेन्डेन्सी पनि कायमै रहिरहने, अनि भारतीय मुद्रासँगको विनिमय दरलाई मात्रै एकहोरो ढङ्गले चाहिँ नि खुल्ला गर्ने कुरो पनि सम्भव भएन। हामीले हाम्रो व्यापार पनि विविधीकरण गर्नु पर्यो, भारतसँग डिपेन्डेन्सी कम हुनु पर्यो होइन। अनि त्यसपछि भारतसँगको हाम्रो भारतीय मुद्राको चाहिँ नि माग र पूर्तिको अवस्था कस्तो छ त्यसको आधारमा भारतीय रुपियाँसँग एक्सचेन्ज रेट बिस्तारैसँग अलिकति मार्केटमा छोडेर एउटा सर्टेन रेन्जभित्र छ नि अब फिक्सबाट फ्लोटिङतिर जाने होइन, फ्लोटिङबाट अनि फ्लेक्जिबलतिर जाने हो होइन।
ओके, हामीले जहिले फिक्स्डमा बस्यौँ,
डिस्कोर्स चाहिँ त्यस्तो हुन्छ, फिक्समा मात्रै बसिरहेका छौँ। त्यस हिसाबले गर्दाखेरि
त्यसै केही घाटा पर्यो हो हामीलाई त्यसले?
घाटाको कुरो होइन, हामीलाई चाहिँ नि सजिलो बनाएको मात्रै हो होइन।
ए ओके।
त्यो भएपछि त हामी
त्यो उता त्यो फिक्स्डबाट ऊ हुँदै उसमा जानु चाहिँ फ्लेक्सिबलमा जाँदाखेरिको फाइदा चाहिँ केही हुन्छ कि अथवा त्यो केही नहुने हो कि के हो?
होइन, त्यसलाई के हुन्छ भने हाम्रो मोनिटरिङ मेकानिजम चुस्त दुरुस्त हुनु पऱ्यो। त्यसमा हाम्रो इम्पोर्ट एक्सपोर्टको स्थिति के छ होइन, अनि डेली चाहिँ नि कुनै करेन्सीको एक्सचेन्जको रिक्वायरमेन्ट चाहिँ कसरी फ्लक्चुएट भयो भन्ने कुरा हामीले क्लोजली हेर्नु पऱ्यो नि त, त्यसलाई मोनिटर गर्नु पऱ्यो होइन। अब अहिले चाहिँ नि हामीले रिल्याक्स मुडमा बसिरहेका छौँ होइन। इन्डियासँगलाई फिक्स गरिदियो, इन्डियाको जतातता मुभ हुन्छ, इन्डियन करेन्सी स्ट्रङ भएर आयो भने हाम्रो करेन्सी पनि अटोमेटिकली स्ट्रङ भएको बनाउने होइन।
स्ट्रङ भइदिने।
इन्डियन करेन्सी विक भयो भने हाम्रो पनि विक भएको बनाउने हिँडेको छौँ हामी।
हामी सहज बाटोमा पसेको।
त स्याटेलाइट इकोनोमी जस्तो भयो कि होइन, हाम्रो सोभरेन इकोनोमी भएन होइन, र स्याटेलाइट जस्तो भयो।
ए भएन।
त्यस हिसाबले गर्दाखेरि एउटा स्वाधीन र समुन्नत राष्ट्रको हामी जब कल्पना गर्छौँ, हामीले राष्ट्रिय स्वाधीनता भन्छौँ, राष्ट्रियता भन्छौँ, त्यो सँगसँगै यो करेन्सी पनि अलिकति स्वाधीन बनाउनुपर्छ कि भन्ने कुरा हो।
यो नेपालको विकासको नीति कसरी बन्ने हो? एकचोटि बीपी कोइरालाले आफ्नो स्पिचमा पनि भनेका रहेछन्, उनले चाहिँ नेपालको विकास चाहिँ फर्मुला र त्यो के अरे डेटाले थिचियो होइन, त्यसमा मात्रै भयो काम, खास यसरी जानुपर्छ भन्ने स्पष्ट नीति पनि भएन, अनुसन्धान पनि भएन भनेर एउटा लेख पनि रहेछ, त्यो मैले पढेको थिएँ होइन, त्यो गरिबीको बहस भन्ने पढेको थिएँ। भनेपछि यो के हो, यो फर्मुलाले थिचिएको अथवा डेटाले थिचिएको अथवा यो हामीले जसरी रिसर्च गरेर राखौँ त्यो इम्प्लिकेसन हुन नसकेको हो कि के हो, अलिक बुझाइदिनु।
अब हाम्रो आफ्नो विकासको तौर तरिका हाम्रो मौलिक ढङ्गको हुनुपर्छ भन्ने बीपी कोइरालाको चिन्तन हो होइन। उहाँको भनाइ के थियो भने एउटा आइडियल फ्यामिली कल्पना गरौँ ग्रामीण क्षेत्रको होइन, उसको एउटा चाहिँ नि आफूलाई पर्याप्त हुने किसिमको जग्गा जमिन चाहियो, एक हल गोरु चाहियो, एउटा दुध दिने गाई चाहियो होइन, एउटा चाहिँ नि ओत लाग्ने छानो चाहियो भएको घर चाहियो होइन, अनि उसको जीवन निर्वाह चाहिँ राम्रोसँग चल्नु पर्यो होइन।
त्यति बेलाको अनुसार, त्यति बेला अनुसार त्यो ठिकै पनि थियो होला।
यति बनाउन ठिकै थियो होइन। हामीले चाहिँ नि हाम्रो आफ्नो विकासको मोडेल तत्कालको लागि यो हो होइन भन्ने हिसाबले उहाँले एउटा एक किसिमको चाहिँ नि कल्पना गर्नुभयो होइन। त्यस हिसाबले गर्दाखेरि एउटा ग्रामीण विकासको अवधारणा हो त्यो भनेको। ग्रामीण क्षेत्रकोमा गरिबी हाम्रो उच्च थियो होइन, अनि त्यो गरिबीलाई एड्रेस गर्ने हिसाबले न्यूनतम आधारभूत आवश्यकताहरू चाहिँ के के हुन् र कसरी पूर्ति गरिन्छ भन्दाखेरि त्यतिखेरको समाजमा त्यो भयो भने न्यूनतम आवश्यकता परिपूर्ति हुन्छ भन्ने सन्दर्भमा ठिकै हो, त्यो सोचाइ चाहिँ ठिकै हो होइन।
त्यो शब्द
अब अहिलेको सन्दर्भमा पनि फन्डामेन्टल आधारभूत कुरो त त्यही नै हो होइन। अब त्यहाँ एउटा चाहिँ नि पहुँच हुनु पर्यो, बाटोको पहुँच हुनु पर्यो, शिक्षाको स्तर चाहिँ नि हुनु पर्यो होइन, शिक्षा स्वास्थ्यको पहुँच हुनु पर्यो, अनि त्यसपछि रोजगारीको अवसर सिर्जना हुनु पर्यो, मिनिमम उसको चाहिँ नि आम्दानी, minimum acceptable life standard maintain गर्नुको लागि चाहिँ नि आम्दानीको स्तर हुनु पर्यो होइन।
तर स्वास्थ्यको पहुँच हुनु।
त्यही नै हो। र हाम्रो आफ्नो चाहिँ नि ग्रामीण अर्थतन्त्रमा हाम्रो उत्पादनशील आवश्यकता के, उत्पादनशील क्षेत्र के के छन् र त्यसबाट हामीले आफ्नो घर परिवारलाई कसरी सस्टेन गराउन सक्छौँ भन्दाखेरि हाम्रो जमिनमा आश्रित किसिमको चाहिँ नि ग्रामीण अर्थतन्त्र हो होइन। त्यस हिसाबले गर्दाखेरि अधिकांश
सूत्र र तथ्याङ्कबाट डोमिनेट भएको त होइन, के के हो
त्यो पनि कुनै हिसाबले होला कुनै सन्दर्भमा होइन, तर सूत्र तथ्याङ्कले पनि कतिखेर काम गर्छ भन्ने कुरो सही ढङ्गले बुझ्नु पर्यो होइन।
बुझ्नु पर्यो।
त्यही सूत्र तथ्याङ्क पनि आवश्यकता अनुसारै बनेका हुन् भन्न त होइन, तर त्यसलाई कुन सन्दर्भमा काम गर्छन् र कतिखेरदेखि यो यसलाई परिमार्जन गर्नुपर्छ भन्ने किसिमको गतिशील चिन्तन हामीमा भएन भने त्यो सूत्र र चाहिँ तथ्याङ्क समातेर मात्रै बसेर त परिवर्तन हुँदैन होइन।
हुँदैन।
त्यस हिसाबले गर्दाखेरि हाम्रो विकासको अवधारणा बीपी कोइरालाको सन्दर्भ यहाँले उठाउनुभयो, त्यो बेलादेखिको आज हाम्रो गरिबी उच्च छ भन्ने हो एउटा सन्देश होइन, हाम्रो आवश्यकता के हुन् भन्ने कुराको भएको अवस्था थियो।
त्यसलाई बिर्ता उन्मूलन पनि नभए अवस्था थियो भनेपछि त घर
अनि अधिकांश कृषकहरू भूमिहीन थिए होइन, त्यही सोच र चिन्तनले क्रान्तिकारी भूमि सुधार कार्यक्रम लागू गर्नुपर्छ भन्ने पनि कुरो आयो होइन।
भूमिहीन थियो।
तर हामी कहाँ जमिनहरूको असमान वितरण छ, किसानहरू बढी गरिब छन् होइन, र त्यसको मिनिमम ग्रामीण क्षेत्रको चाहिँ नि लिभिङ स्ट्यान्डर्डको चाहिँ नि मोडेल कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा
साक्षरता दर त 90% भन्दा बढी थियो, कम थियो नि त, भनेको निरक्षर थियो नि त 90% भन्दा बढी त्यो अवस्थामा
कम थियो, निरक्षर हो। त्यो अवस्थामा एउटा चाहिँ नि तत्कालको लागि थ्रेसोल्ड कसलाई बनाउने त भन्दाखेरि त्यो ठिकै पनि हो होइन।
भन्दा त्यति भयो थियो।
अब अहिले के भयो भन्दा हाम्रा समय र कालक्रमले चाहिँ नि आवश्यकता पनि बढ्दै गयो होइन। मिनिमम एजुकेसन कतिलाई मान्ने होइन, अब हाम्रो चाहिँ नि मानव एकछिनको लागि भूकम्पीय जोखिमबाट चाहिँ नि सुरक्षित रहने किसिमको आवास चाहिँ नि को स्ट्यान्डर्ड के हो होइन, कसरी मान्ने।
कसरी
अनि एउटा चाहिँ नि सामान्य परिवार चारजनाको चाहिँ नि ग्रामीण परिवारलाई धान्ने किसिमको आवश्यकता कति हुन्, स्वास्थ्यको पहुँचको लागि चाहिँ नि स्वास्थ्य क्षेत्रको चाहिँ नि वितरण कस्तो छ, सेवाको वितरण कस्तो छ, अनि सुरक्षित पिउने पानीको वितरण कस्तो छ होइन। त्यसपछि सडक पूर्वाधारको चाहिँ नि एक्सेस छ कि छैन पपुलेसनमा होइन। यी सबै कुरो चाहियो नि अहिले त होइन, अहिलेको चाहिँ नि आधुनिक समाजमा त यी सबै कुराहरू चाहिए।
चाहियो
यसमा चाहिँ नि त्यति ठुलो कमी कमजोरी चाहिँ नि छैन झन त। अहिले हामीले सामाजिक सेवाको हिसाबले हेर्ने हो भने हाम्रो विकास चाहिँ नि त्यति साह्रो कमसल पछाडि परिरहेको भन्ने स्थिति छैन। साक्षरता दर बढेको छ, औसत आयहरू राम्रो बढेकै छ होइन। त्यसपछि खानेपानीको वितरण 80% भन्दा बढीमा चाहिँ नि पाइप वाटर पुगिसकेको छ, 80% भन्दा बढीमा चाहिँ नि बिजुली बत्तीको पहुँच पुगिसकेको छ, 70% भन्दा बढी साक्षरता दर छ होइन।
छ
अनि बाल मृत्युदर घटिराखेको छ, मातृ शिशु मृत्युदर घटिराखेकै छ। यी सबै कुराहरूले गर्दा हाम्रो सामाजिक विकासका परिसूचकहरू चाहिँ नि सुधारोन्मुख छन्, त्यसमा कुनै विवाद भएन।
छन्
तर हाम्रो के चाहिँ सुधार भइदिएन भने हामीले हाम्रो अर्थतन्त्रको चाहिँ नि आफ्नो मौलिक अर्थतन्त्र बनाउन चाहिँ सकेनौँ, डिपेन्डेन्सी बढेर गइदियो होइन। हाम्रो आन्तरिक र बाह्य रूपले अर्थतन्त्र चाहिँ कमजोर भएर गयो र हाम्रो यो सामाजिक विकास जुन ढङ्गले अगाडि गइरहेको छ त्यसलाई थेग्न सक्ने आफ्नो आफ्नै मौलिक आधार चाहिँ भएन होइन।
भएन,
बाहिरको चाहिँ नि सपोर्टले डेभलपमेन्ट प्रोजेक्टहरूले कति परिवर्तनहरू ल्याइदिए, कतिपय चाहिँ नि रेमिट्यान्सको आधारमा चाहिँ नि घरायसी चाहिँ नि जीवनस्तर उकासिएर गयो होइन, ती छन्। तर ती सबै परिवर्तनहरू हाम्रो आफ्नै उत्पादनशील क्षमताले चाहिँ नि बढेको अवस्थामा यो अलि बढी दिगो हुन्छ।
भइदिएको भए। जस्तो कतिपयले चाहिँ यो विकासी संस्थाहरू विशेष गरी अब अन्तर्राष्ट्रिय निकायहरूले जुन किसिमका यो बेरोजगार घटाउन, गरिबी घटाउन जुन किसिमका प्रोग्राम ल्याउँछन् त्यस्ताले चाहिँ यो संरचनागत सुधार चाहिँ गर्दैन, यसो झन् डिपेन्डेन्सी मात्रै बढाउँछ भन्ने आलोचना पनि हुन्छ।
हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
विकास परियोजनाहरूले केही समय चाहिँ नि प्रोजेक्ट होलिडेजको रूपबाट समाजको आफ्नो इनिसिएटिभलाई एक्सप्लोर हुनको लागि स्पेस छोडिदिनुपर्छ अनि नयाँ आवश्यकताहरू जतिखेर उजागर हुन थाल्छन् त्यसलाई पुरा गरिदिनको लागि, सपोर्ट गरिदिनको लागि दोस्रो रूपमा उनीहरू आउनुपर्छ। यसले एउटा गतिशील बनाउँछ विकास सहायतालाई भन्ने किसिमको कुरो गरेँ। त्यस हिसाबले गर्दाखेरि विकासीय परियोजनाहरूले
संरचनागत स्ट्रक्चरल फरक चाहिँ
अब स्ट्रक्चरल चेन्ज लिएर आउँदैनन्, त्यो स्ट्रक्चरल चेन्ज आफैले लिएर आउनुपर्छ आफ्नो आवश्यकता अनुसार। उनीहरूले त एउटा सानो सेक्टरमा चाहिँ इन्टरभेन्सन गर्छन् होइन, उनीहरूलाई पनि एउटा चाहिँ नलेज प्रडक्ट चाहिएको छ होइन, अनुभव चाहिएको छ। उनीहरूले आफूले गरेको काममा चाहिँ नि कुनै ठोस किसिमको उपलब्धि र परिवर्तनहरू आओस् भन्ने किसिमको आकाङ्क्षा पनि राखेका हुन्छन्। त्यस हिसाबले गर्दाखेरि उनीहरूले इनपुट दिन सक्ने र उनीहरूले इन्टरभेन्सन गर्न सक्ने क्षेत्रमा उनीहरूको चाहिँ चासो हुन्छ र उनीहरूले केही परिवर्तनहरू चाहिँ देखाएर चाहिँ जान चाहन्छन्, त्यो स्वाभाविक हो। तर ती सबैको संयोजन गरेर हामीले संरचनात्मक परिवर्तन गराउनेको पनि दायित्व त हाम्रो आफ्नै हो नि यो त होइन, आफ्नो आवश्यकता अनुसार।
हो नि, हो,
त्यस कारणले हाम्रो समाज, सरकार, त्यसपछि चाहिँ नि नागरिक समाजहरू नै चेतनशील भएनौँ र त्यसलाई सही ढङ्गले हामीले त्यसको चाहिँ बाटो तय गर्न सकेनौँ भने बाहिरका सपोर्टहरू चाहिँ नि हार्मोनाइज भएर आउँदैनन् होइन, ती चाहिँ कोअर्डिनेसन भएको हुँदैन उनीहरूको।
आउँदैन, हो,
त्यसलाई कोअर्डिनेट गर्ने कुरा त हाम्रो आफ्नै हो नि। गरिबी निवारण कोषको चाहिँ नि कुरो सन्दर्भ थियो होइन।
ठ्याक्कै,
गरिबी निवारण कोषको चाहिँ नि सन्दर्भ के हो भने धेरै चाहिँ नि दाताहरूले आफ्नो ढङ्गले गरिबी निवारण कार्यक्रमहरू चाहिँ लागू गरे, तिनीहरूको समन्वय भएन, डुप्लिकेसन भयो।
दिए,
त्यस कारणले ती सबै चाहिँ नि क्षेत्रलाई एकै एउटा अम्ब्रेलाभित्र लिएर आउनु पर्यो र सरकारी तर्फबाट मोनिटर हुनु पर्यो त्यसको होइन, सुपरभिजन हुनु पर्यो भन्ने सन्दर्भमा आएको हो होइन। तर आफ्नो मिसन त्यति चुस्त दुरुस्तसँग चाहिँ उनीहरूले पनि गर्न सकेनन्।
देखिएन
सपोर्ट आउन्जेल उनीहरू पनि एक्टिभ भए होइन।
भए।
बाहिरबाट इन्स्टिट्युसनल सपोर्ट जब कमजोर भएर गएपछि
हामीले पनि 14 वर्षसम्म लिँदाखेरि लियौँ, त्यसपछि हामी फेरि जस्ता त्यस्तै भयो कि त्यो
जस्ता तस्तै भयो होइन। हो, यो गरिबी निवारण कोषको मात्रै होइन, सबै क्षेत्रको यही नै समस्या हामीहरूकोमा होइन।
सबै क्षेत्रको त्यही नै समस्या हो।
त्यस हिसाबले गर्दाखेरि हामीले संस्था बनाउने टिकाउन नसक्ने यस्ता समस्या धेरै छन् नेपालमा होइन। यो मात्रै होइन कि अरू अरू पनि होइन, अन्य क्षेत्रमा पनि छन्।
हो, अन्य क्षेत्रमा पनि
त्यस हिसाबले गर्दाखेरि त्यो संस्थाले काम के गर्छ भन्ने सन्दर्भमा जब संस्थालाई चाहिँ हामीले चाहिँ बन्द गर्छौँ त्यो कामलाई कतै न कतै गएर हार्मोनाइज त गर्नुपर्छ, कोअर्डिनेसन त गर्नुपर्ने थियो।
पर्छ, गर्नुपर्छ।
ल, गरिबी निवारण कोषले के काम गरेको छ त्यो कुरो गरिबी र सहकारी मन्त्रालयले अब त्यसलाई कसरी हेर्ने, त्यहाँको कुन विभागले हेर्ने होइन, कसरी ह्यान्डओभर गर्ने, जिम्मेवारी कसरी लिने, त्यो ट्रान्जिसनको कता जाने, ट्रान्जिसनको पिरियड के हो, सङ्क्रमणकाल कति 3 महिना हो कि 6 महिना हो कि 1 वर्ष हो कि, त्यो सबै ट्रान्सफर गरुन्जेल त एक किसिमको सङ्क्रमण हुन्छ त्यहाँनिर होइन।
मन्त्रालय, त्यहाँ भएको डकुमेन्ट कता जाने भन्ने त हुन्छ, के हो?
त्यसको व्यवस्थापन कसरी गर्ने हो, यो स्किमहरू हामीमा छैनन्। हामीले अब ठेक्न नसकिने भयो, बाहिरबाट सपोर्ट आउन छोड्यो, अब बन्द आजको दिनबाट ताला लगायो बन्द।
छोड्यो, हामी छोड्यो।
अनि त्यसपछि त्यसका कागजपत्र कहाँ छन्, 2 वर्षपछि खोज्न गयो होइन।
त्यसपछि त्यो कति बिग्रिसक्यो हुन्छ।
त्यसपछि कतिपय कुरा चाहिँ नि अव्यवस्थित भएका हुन्छन्, सन्दर्भ पनि हराइसकेको हुन्छ होइन, हाम्रो गाडीहरू काम नलाग्ने अवस्थामा पुगिसकेका हुन्छन् होइन। त्यस ढङ्गले हामीकोमा समस्या के हो भने त्यो चाहिँ नि ट्रान्जिसनको स्किम हामीकोमा छैन होइन। 3 महिना 6 महिना 1 वर्ष कति लाग्ने हो होइन, त्यसको पहिला योजना हुनुपर्छ होइन।
कति लाग्ने त्यसलाई ह्यान्डओभर गर्न?
अनि त्यसपछि ह्यान्डओभर गरेपछि अब मानवत्व विभागै अहिले चाहिँ नि खण्डहरको रूपमा परिणत भइसकेको छ होइन। सार्वजनिक सम्पत्ति हो त्यो, त्यसको एउटा उपयोग हुनुपर्छ होइन।
हो नि,
साधन र स्रोत खर्च भएको छ त्यसको निर्माणमा होइन, त्यसमा कुनै अफिस गएर बस्नु पर्यो होइन, र त्यसले चाहिँ त्यसको उपयोग गर्नु पर्यो नि सार्वजनिक सम्पत्तिको होइन। अनि आफ्नो जिम्मेवारी बिस्तारै ह्यान्डओभर पनि गर्नु पर्यो। यो ढङ्गको व्यवस्थापन चाहिँ हामीकोमा छैन, भएन।
त्यो चुस्त भएन, फिनिसिङ पनि राम्रो भएन।
त्यस हिसाबले गर्दाखेरि हाम्रो भएको सार्वजनिक सम्पत्तिहरू पनि दुरुपयोग भइरहेको छ, सदुपयोग हुन सकेको छैन। कि तिनीहरू चाहिँ नि अनुपयोग भएर बसिरहेका छन् होइन, कि चाहिँ त्यो दुरुपयोग भइरहेका छन्।
मैले हजुरलाई एउटा बुझ्न खोजेको चाहिँ, जस्तो एउटा ग्रुप चाहिँ जहिले पनि त्यो एब्सोल्युट पोभर्टी गरिबीको रेखामुनि जान सक्ने हाई चान्स हुन्छ होइन। एउटा त यसै नै एउटा ग्रुप त हाम्रोमा छँदै नै छ भनेपछि त्यो अहिले भइरहेको जो गरिबीको रेखा मुनि छ 60 लाख भन्ने छ क्यारे तथ्याङ्क होइन, त्यो ग्रुपलाई छुट्टै कार्यक्रम ल्याउन पर्छ कि पर्दैन? अहिले छरिएर रहेका कार्यक्रमले त्यसलाई सम्बोधन गर्न सक्छ? त्यो त फेरि म त मिडिल लेभलकोले नि त्यो कार्यक्रमको फाइदा लिइरहेको देख्छु होइन। प्रधानमन्त्रीको के के स्वरोजगार कार्यक्रम, गरिब लक्षित भनिएका कर्जा प्रवाहका कार्यक्रमहरू ती चाहिँ मध्यम वर्गले नै लिएको देखिन्छ होइन। अझ उस्तै परे अलिक पहुँचवालाले नै अझ मध्यम वर्गभन्दा पनि माथिको वर्गले चाहिँ त्यो के के संस्था दर्ता गरेर लिएको देखिन्छ। त्यो वर्गलाई छुट्टै कार्यक्रमको खाँचो पर्छ कि पर्दैन त्यसलाई गरिबी रेखाबाट निकाल्नलाई?
गरिबीको रेखा मुनि रहेको जनसङ्ख्यालाई गरिबीको रेखा माथि लिएर आउनको लागि लक्षित कार्यक्रमहरू हुनुपर्छ, त्यसमा विवादै छैन, होइन, हुनु पर्यो।
एकीकृत कार्यक्रम
तर त्यसको चाहिँ नि संयोजन गर्ने काम सरकारको हो, होइन। अहिले गरिबी निवारण कोष छैन त गरिबी निवारण मन्त्रालयले हेर्नु पर्यो, होइन, कुनै न कुनै रूपबाट त्यसको अस्तित्व होला त्यहाँ, होइन।
त छ, छ।
त्यो डुप्लिकेसन छ, साधन र स्रोत कतै चाहिँ दोहोरो गइरहेको छ, होइन, एकै ठाउँमा धेरै चाहिँ परियोजनाहरू केन्द्रित भइरहेका छन्, कतिपय ठाउँमा केही कोही पुग्नै सकेका छैनन्। यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो दायित्व सरकारको। काम गर्नेले आफ्नो विवेकले कहाँ चाहिँ नि उसले इन्टरभेन्सन गर्न सक्छ, उसले त्यही ठाउँ रोज्छ, स्वाभाविक हो, ऊ त्यहाँ जान्छ, होइन। तर त्यो हाम्रो आवश्यकता हो कि होइन र त्यसलाई कुन रूपबाट अगाडि लैजाने भन्ने किसिमको दिशानिर्देश त सरकारले गर्न सक्नु पर्यो, होइन। त्यस कारणले गर्दाखेरि सरकारले आफूसँग भएको तथ्य तथ्याङ्कको आधारमा एउटा मोडालिटी बनाउने, होइन, त्यसको रूपरेखा तयार पार्ने र त्यसलाई प्रमोट गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। कुनै न कुनै रूपबाट सरकारले गरिएकै यो सचेतना त नगरेको होइन, तर त्यसले चाहिँ नि ठोस परिणाम चाहिँ लिएर आउन सकेका छैन।
एकीकृत भएन, सकेका छैन। सरले अहिले चाहिँ के अनुसन्धान गर्दै हुनुहुन्छ कि के छ?
अहिलेको सन्दर्भमा मैले के हेर्दैछु भने अहिलेको हाम्रो नेपालको मात्रै समस्या नभइकन विश्वव्यापी रूपबाट नै यो जलवायु परिवर्तनको समस्या जल्दो बल्दो भएर आएको छ। हामीले हिमालहरू पग्लिने, त्यसपछि तापमान उच्च हुने, अनि त्यसपछि उत्पादकत्व घट्ने, त्यसको सबैभन्दा बढी असर कृषि क्षेत्रमा पर्ने, कृषि क्षेत्रमा आम्दानी कम छ र जलवायु परिवर्तनको असर पनि त्यही नै उच्च छ, होइन।
हो, पर्ने हो।
त्यस हिसाबले गर्दाखेरि त्यसको बढी त्यो क्षेत्रमा हामी बढी संवेदनशील भएर सोच्नुपर्ने आवश्यकता देखा परेको छ अहिले। र यस सन्दर्भमा हामीले हाम्रा नेपाल जस्ता विकासशील राष्ट्रहरूले जहाँ औद्योगिकरणको प्रक्रिया नै अत्यन्त ढिलो छ, होइन, हामीले खास वातावरणीय प्रदूषण उच्च स्तरमा गर्न सकेका छैनौँ। हामीले ग्लोबल्ली हेर्ने भने 0.04% मात्रै नेपालको कारणले गर्दा विश्वमा प्रदूषण चाहिँ बढेको छ, होइन, त्यति ठुलो सानो सङ्ख्यामा सानो मात्रामा।
त्यो सानो
तर हामी विश्वको जलवायु परिवर्तनको हिसाबले जोखिममा पर्ने मुलुकहरूमध्ये नवौँ ठुलो मुलुक हो, होइन।
हो नि।
अब आफूले नखाएको विष आयो भने जस्तो परिस्थिति नै आएको छ, होइन। त्यस हिसाबले गर्दाखेरि हामीले विश्वका विभिन्न क्षेत्रहरूमा, विकासशील राष्ट्रहरूमा उनीहरूलाई जलवायु परिवर्तनले पुर्याएको असरलाई न्यूनीकरण गर्नको लागि आर्थिक सहयोगहरू गर्नुपर्छ, प्राविधिक सहयोगहरू गर्नुपर्छ भन्ने हिसाबले धेरै किसिमका वित्तीय सहयोगका स्किमहरू पनि तयार भएका छन्। त्यसबाट सहयोग लिन सक्नुपर्छ नेपालले, होइन। अनि नेपाल जस्तै भल्नरेबल जोखिममा परेका मुलुकहरूको लागि बढी संवेदनशील भएर जे जस्ता किसिमका वित्तीय व्यवस्थाहरू चाहिँ बन्न सकेका छन् तिनीहरूबाट सहयोग लिन सक्ने क्यापेसिटी हामीले पहिला डेभलप गर्नुपऱ्यो र यस्ता जलवायु परिवर्तनबाट आउने असरलाई न्यूनीकरण गर्नुपऱ्यो। हाम्रा कृषिका उत्पादकत्वहरू घटिरहेका छन्, होइन। अनि त्यसपछि हाम्रो जलवायु परिवर्तनको असर उच्च भइरहेको छ, हाम्रा हिमालहरू चाहिँ बढी मात्रामा पग्लिरहेका छन्, त्यसपछि तापमान उच्च भइरहेको छ र त्यसले गर्दा हाम्रो भेजिटेसन प्याटर्न, वनस्पति पारिस्थितिक प्रणाली, इकोलोजिकल सिस्टम पनि परिवर्तन हुँदै गइरहेको छ। यसलाई पनि सम्बोधन गर्नुपर्छ, होइन। हामीले चाहिँ नि प्राकृतिक रूपले एउटा सर्टेन किसिमको, एउटा निश्चित किसिमको वातावरण काम गर्ने किसिमको एउटा चाहिँ सन्तुलित वातावरण बनाएपछि अनि औद्योगिकरणको चाहिँ प्रक्रिया कस्तो हुने, होइन, अनि त्यसपछि हाम्रा वित्तीय प्रणाली कस्तो हुने, त्यसपछि हाम्रा सामाजिक विकासका कुराहरू कस्तो हुने भन्ने कुरा पनि सन्दर्भले आउने कुरा हुन्। तर वातावरणीय परिवर्तनले लिएर आउने जति जोखिमहरू छन् ती अत्यन्त उच्च हुन्छन् र तिनीहरूले चाहिँ निकै छोटो समयमा ठुलो हानि नोक्सानी पुर्याउन सक्छन्। यो सन्दर्भमा चाहिँ केही अवसरहरू पनि छन्, त्यो अवसरहरू चाहिँ नेपालले लिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले म यसैतिर अध्ययन गरिरहेको छु।
त्यसैमा अध्ययन गरिरहनु भएको छ।
हजुर।
हजुरलाई धन्यवाद।